नमस्ते सबैजनालाई। आजबाट 30 डेज बिगिनर वर्कआउट च्यालेन्ज म सुरु गर्न गइरहेको छु र तपाईँ पनि वर्कआउट सुरु गर्न जाँदै हुनुहुन्छ भने चाहिँ मेरो प्रोग्रामलाई फलो गरेर राम्रोसँग प्रोग्रेस गर्न सक्नुहुन्छ। ल आउनुहोस् स्टार्ट गरौँ है त। ल वर्कआउटको बिगिनिङमा चाहिँ जहिले पनि वार्मअप गर्न इम्पोर्टेन्ट हुन्छ र हाम्रो हार्ट रेट अप गर्नुपर्ने हुन्छ र आज हाम्रो अप्पर बडी डे पनि हो, त्यसैले जम्पिङ ज्याक्स हामी गर्छौँ। 30 सेकेन्ड्सको 3 सेट गर्छौँ र 15 सेकेन्ड्सको बिचमा रेस्ट लिन्छौँ। अनि तपाईँले यो गर्दाखेरि चाहिँ हातहरू चाहिँ पुरै माथि माथिसम्म लैजानु होला, जसले गर्दा सोल्डरलाई पनि हल्का वार्मअप हुन्छ। र यो वार्मअप सकिसकेपछि चाहिँ हामी अर्को वर्कआउटमा जान्छौँ। ल आउनुहोस्। र अर्को वर्कआउट हाम्रो रहेको छ मोबिलिटीको वर्कआउट, प्लस हल्का वार्मअप पनि हुन्छ यसले। र यसमा चाहिँ तपाईँ घुँडा टेकेर गर्नुभयो भने पनि हुन्छ, अब यदि घुँडा नटेकी गर्नुहुन्छ भने पनि हुन्छ। सिधा बस्नुहुन्छ तपाईँ, अनि पछाडि जानुहुन्छ, अनि अगाडि गएर अप गर्नुहुन्छ, फेरि पछाडि आउनुहुन्छ, फेरि अगाडि गएर अप गर्नुहुन्छ। यसैमा तपाईँले घुँडा नटेकिकन यसरी गर्दा पनि हुन्छ, तर यसरी बिगिनरलाई अलिकति गाह्रो हुन्छ। त्यसैले यो चाहिँ तपाईँले 15 रेप्सको 3 सेट्स गर्नुहोस् र बिचमा 30 सेकेन्डको रेस्ट लिनुहोस्। र हाम्रो नेक्स्ट वर्कआउट रहेको छ स्लो पुसअप्स। तपाईँले पुसअप पोजिसनमा गर्न सक्नुहुन्छ भने घुँडा टेकेर पनि गर्न सक्नुहुन्छ, या त यस्तो एलिभेटेड सर्फेसमा तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ। तर तपाईँले 5 पुसअप्स गर्नु पऱ्यो, एउटा पुसअप्स 10 सेकेन्डसम्म लास्ट गर्नु पऱ्यो र तपाईँको टोटल सेट चाहिँ 50 सेकेन्ड्सको हुनु पऱ्यो है त। यसरी बिस्तारै जाने, बिस्तारै बिस्तारै, त्यसरी तपाईँको एउटा पुसअप्स 10 सेकेन्डसम्म र 5 रेपिटेसन्स गर्नु पऱ्यो तपाईँले। र हाम्रो अर्को वर्कआउट रहेको छ hand stand hold. Hand stand hold तपाईँले सिधै भित्तामा गर्न अप्ठ्यारो हुन्छ भने तपाईँले एउटा चेयरमाथि खुट्टा राखेर यसरी पाइक पोजिसनमा होल्ड गर्न सक्नुहुन्छ र यसलाई अलिकति डिफिकल्ट बनाउने एउटा खुट्टा उचाल्न पनि सक्नुहुन्छ। र यहाँबाट तपाईँ कम्फोर्टेबल हुँदै गएपछि तपाईँले वालमा गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँले 30 सेकेन्ड्स होल्ड गर्नुहोस्, यसको 3 सेट गर्नुहोस्। र हाम्रो आजको लास्ट वर्कआउट रहेको छ हाम्रो प्ल्याङ्क। प्ल्याङ्क तपाईँले 45 सेकेन्ड्सको 2 सेट गर्नुहोस्। र यसमा तपाईँको पोजिसनहरू चाहिँ यस्तो हुन्छ, तपाईँलाई यदि थाहा छैन भने तपाईँको सोल्डरबाट ठ्याक्कै तलतिर तपाईँको एल्बो हुनु पऱ्यो र तपाईँको खुट्टाहरू पछाडि हुनु पऱ्यो र कोर टाइट, ग्लुट्स टाइट र तपाईँ स्ट्रेट पोजिसनमा यसरी होल्ड गर्नुहोस्। यो चाहिँ 45 सेकेन्ड्सको 2 सेट गर्नुहोस्। र आज हाम्रो डे 1 को वर्कआउट चाहिँ सकिएको छ, तर वर्कआउट सकिए पनि अझै पनि कुल डाउन चाहिँ बाँकी नै छ। र आजको कुल डाउनमा चाहिँ हामीले चेस्ट स्ट्रेच गर्छौँ। र चेस्ट स्ट्रेच गर्नको लागि चाहिँ तपाईँ म्याटमै सुत्नुहोस् र तपाईँको हातलाई सिधा राख्नुहोस् र यो बडीलाई यतापट्टि टर्न गर्नुहोस्। यसमा चाहिँ तपाईँको एन्टेरियर पार्ट अफ यो सोल्डर अनि त्यसपछि चेस्ट मसल्सहरू राम्रो स्ट्रेच हुन्छ। यो चाहिँ तपाईँले एउटा हातको मिनिमम पनि 45 सेकेन्ड्स होल्ड गर्नुहोस् र दुईवटा हातमा गर्नुहोस्। र हाम्रो लास्ट सेसन भनेको चाहिँ कुल डाउन सेसन रहेको छ। यसमा चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट आनन्दले बस्नुहोस्, आँखा चिम्म गरेर 2 मिनटसम्म लामो लामो सास फाल्ने र चाहिँ तान्ने गर्नुहोस्। र कुल डाउन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने एक्सर्साइज गर्दाखेरि हाम्रो चाहिँ एनर्जी लेभल बढेको हुन्छ, टेम्परेचर बढेको हुन्छ। त्यसैले बडीलाई चाहिँ आफ्नो नर्मल टेम्परेचरमा लिएर आउन चाहिँ कुल डाउन चाहिँ एकदम इफेक्टिभ हुन्छ र यसले तपाईँको रिकभरीमा पनि हेल्प गर्छ। धन्यवाद। आजको वर्कआउट यहीँ सकेको छ र हामी भेट्छौँ डे 2 मा।